नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका ब्रेकिङ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आज एकदमै ब्रेकिङ खबर रहेको छ र एकदमै सनसनीपूर्ण खबर र एकदमै खुसीको खबर पनि रहेको छ सन्दीप लामिछानेको फ्यान्सहरूको लागि र विशेष गरी नेपाली क्रिकेट टिमको लागि एकदमै खुसीको खबर रहेको छ। सारा नेपालीहरू पनि एकदमै खुसी भइरहेको अवस्था चाहिँ छ, किनकि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेलाई निलम्बनबाट फुकुवा गरेको छ। यो एकदमै खुसीको खबर रहेको छ र एउटा दुःखद खबर पनि रहेको छ सन्दीप लामिछानेको लागि। यो बताउनेछु आजको भिडियोमा। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एक सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेमाथि नेपाल क्रिकेट सङ्घ क्यानले लगाएको निलम्बन फुकुवा गरेको छ। पोखरामा मङ्गलबार भएको केन्द्रीय कार्यसमिति बैठकले सन्दीपमाथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको can board सदस्य वीरेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। सन्दीप विरुद्ध बलात्कारको आरोपमा जारी परेपछि उनलाई गत भदौ 23 गते क्यानको कार्य सम्पादन समितिले निलम्बन गर्ने निर्णय गरेको थियो। तर उच्च अदालतको आदेशले धरौटीमा रिहा भएपछि क्यानले उनीमाथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। यता मङ्गलबार नै उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। सन्दीपलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश बदर गरेर थुनामै मुद्दा अघि बढाउनु पर्ने मागसहित महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च पुगेको जनाइएको छ। एक नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीप लामिछानेले दिएको निवेदनमा उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। उनी 2078 मङ्सिर 29 गते राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा नियुक्त भएका थिए र नेपाल क्रिकेट सङ्घ क्यानले एकदमै राम्रो निर्णय गरेको छ। सन्दीप लामिछानेलाई क्रिकेटमा फर्काउनको लागि हरदम कोसिस गरिरहेको अवस्था देखिन्छ पछिल्लो समयमा, किनकि सन्दीप लामिछाने एक एसोसिएट राष्ट्रकै भनौँ विश्वकै उत्कृष्ट बलरहरू मध्येमा पनि पर्छन् र एसोसिएट राष्ट्रको त उत्कृष्ट हुन् नै हुने र नेपालको स्टार भनेर पनि चिनिन्छन् र लेग स्पिनर सन्दीप लामिछानेलाई छिटैभन्दा छिटो नेपाल क्रिकेट टिममा फर्काउनको लागि क्यानले पनि अहम भूमिका खेलिरहेको छ र अब निलम्बनबाट फुकुवा गरिसँगै अब उनी क्याम्पमा पनि पर्नेछन् र नेपाल क्रिकेट टिममा घरेलु मैदानमा पनि आउने नै छन्। यो सम्पूर्ण दर्शक महानुभावहरूले आशा गरिराख्नु भएको छ। आशालाई निराशामा परिणत हुन भने दिने छैनन्। अवश्य पनि उत्कृष्ट प्रदर्शन गरेर फेरि पनि देखाउनेछन्। उत्कृष्ट कमब्याक उनले गर्नेछन् सन्दीप लामिछानेले। सन्दीप लामिछानेको निलम्बन फुकुवा भएको खुसियाली मनाइरहँदा उता भने सन्दीप लामिछानेलाई थुनामै राख्नुपर्ने माग सहित महान्यायाधिवक्ता निवेदन दिएको छ। यो भने नेपाली क्रिकेट टिमको लागि र सन्दीप लामिछानेको पनि एकदमै दुःखद रहेको छ। दर्शक महानुभावहरू, संयोगवश एकै दिन यो दुई खबरहरू हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। दर्शक महानुभावहरू, यसप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सन्दीप लामिछाने अब नेपाली क्रिकेट टिममा आउनुपर्छ र आजै सन्दीप लामिछाने निलम्बन मुक्त हुनु र आजै फेरि निवेदन पर्नु यो कस्तो संयोग हो? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।